फिफा वर्ल्ड कप 2026 को हामी महासङ्ग्राममा छौँ यति बेला। यही महासङ्ग्रामको दौरानमा फुटबलका सर्वकालीन महान खेलाडी लियोनल मेस्सीको जन्मदिनसँगै आज हामी लियोनल मेस्सीको बाल्यकाल र सङ्घर्षका ती पुराना दिनहरूमा हामी फर्किन चाहन्छौँ। 1987 24मा अर्जेन्टिनाको रोसारियोमा जन्मिएका लियोनल मेस्सी सानैदेखि फुटबलप्रति असाधारण रुचि राख्थे। उनका बुवा स्थानीय फुटबल टोलीका प्रशिक्षक पनि थिए। आमा कारखानामा काम गर्थिन्। 5 वर्षको उमेरमै मेस्सीले फुटबल खेल्न सुरु गरेका थिए र उनको प्रतिभा छिट्टै सबैको नजरमा पर्न थाल्यो। तर 11 वर्षको उमेरमा उनको जीवनमा ठूलो चुनौती आयो। उनलाई ग्रोथ हर्मोन डिफिसियन्सी अर्थात् शरीरको सामान्य वृद्धि रोक्ने स्वास्थ्य समस्या भएको पत्ता लाग्यो। यसको उपचार निकै महँगो थियो र उनको परिवारले खर्च धान्न सक्ने अवस्था थिएन। कति धेरै क्लबहरूले उनको प्रतिभा देखेर पनि उपचारको खर्चका कारण उनलाई अनुबन्ध गर्न चाहेन। तर स्पेनको बार्सिलोनाले उनको क्षमता पहिचान गर्यो र उपचारको जिम्मेवारी लिँदै उनलाई आफ्नो युवा एकाडेमी ला मासियामा भित्र्यायो। सानो उमेरमै परिवारबाट टाढा विदेशी भूमिमा पुगेर सङ्घर्ष गर्नु परे पनि मेस्सीले हार कहिल्यै मानेन। आफ्नो सपना पुरा गर्न उनले निरन्तर मेहनत गरे र यही सङ्घर्षले पछि उनलाई विश्व फुटबल इतिहासकै महान खेलाडीमध्ये एक बनायो। 13 वर्षकै उमेरमा लियोनल मेस्सी आफ्नो सपना पछ्याउँदै अर्जेन्टिनाबाट स्पेन पुगे। बार्सिलोनाको प्रसिद्ध युवा एकाडेमी ला मासियामा आबद्ध भए। नयाँ देश, नयाँ भाषा र परिवारबाट टाढाको जीवन उनका लागि सजिलो पक्कै थिएन, तर मैदानभित्र उनको प्रतिभा भने असाधारण थियो। उमेर समूहका सबै टोलीमा उनले लगातार उत्कृष्ट प्रदर्शन गर्दै प्रशिक्षकहरू र समर्थकहरूको ध्यान आकर्षित गरे। सन् 2004मा 17 वर्षको उमेरमा मेस्सीले बार्सिलोनाको सिनियर टोलीबाट आधिकारिक डेब्यू गरे। त्यसपछि सुरु भयो एउटा ऐतिहासिक यात्रा। उनको अद्भुत ड्रिब्लिङ, स्पिड, खेल पढ्ने क्षमता र गोल गर्ने कलाले उनलाई छिट्टै टोलीको मुख्य खेलाडी बनायो। विशेष गरी रोनाल्डिनोसँग खेलेको प्रारम्भिक समयले उनको आत्मविश्वास अझ धेरै बढायो र विश्व फुटबलमा स्थापित हुन ठूलो मद्दत पनि गर्यो। त्यसपछि मेस्सी बार्सिलोनाको मुटु बने। उनले क्लबका लागि 672 गोल गरे, सयौं असिस्ट दिए र क्लब इतिहासकै सर्वाधिक गोलकर्ता पनि बने। उनको नेतृत्वमा बार्सिलोनाले अनेकौं घरेलु तथा अन्तर्राष्ट्रिय उपाधि पनि जित्यो, जसमा UEFA Champion League, La Liga, Copa del Rey लगायतका प्रतिष्ठित ट्रफीहरू समावेश छन्। बार्सिलोनामा बिताएका 2 दशक सफलताको कथा मात्र होइन, यो एउटा प्रतिभाशाली बालक विश्वकै महान खेलाडीका रूपमा रूपान्तरण भएको यात्रा थियो। यात्राले मेस्सीलाई फुटबल इतिहासमा अमर बनायो र उनलाई संसारभरका करोडौं समर्थकको प्रेरणा बनायो। लियोनल मेस्सीले पहिलो पटक सन् 2006 को अर्जेन्टिनाको जर्सीमा विश्वकप खेलेका थिए। युवा उमेरमै गोल गर्दै उनले आफ्नो प्रतिभाको झलक देखाएका थिए। त्यसपछि 2010 को विश्वकपमा अर्जेन्टिना क्वार्टर फाइनलबाट बाहिरियो र मेस्सीको विश्वकप जित्ने सपना अपुरै रह्यो। त्यसपछि 2014 को विश्वकप मेस्सीको करियरको सबैभन्दा भावुक यात्रामध्ये एक थियो। उनले अर्जेन्टिनालाई फाइनलसम्म पुर्याए, तर फाइनलमा जर्मनीसँग 1-0 को पराजितपछि विश्वकप ट्रफी हात पार्ने सपना फेरि टुट्यो। फाइनलपछि ट्रफीलाई टाढाबाट हेरिरहेको मेस्सीको तस्बिर आज पनि फुटबल इतिहासको सबैभन्दा भावुक क्षणमध्येको एक मानिन्छ। त्यस्तै 2016 लियोनल मेस्सी आफ्नो करियरको सबैभन्दा कठिन मोडमा थिए। क्लब फुटबलमा उनले सबै कुरा जितिसकेका थिए, तर राष्ट्रिय टोलीका लागि ठूलो उपाधि जित्न नसकेको आरोप भने निरन्तर लागिरहेको थियो। विश्वकप फाइनलमा जर्मनीसँग हार, त्यसपछि लगातार 2015, 2016 को कोपा अमेरिका फाइनलमा चिल्लीसँग पराजय। तीनवटा ठूला फाइनल हारिसकेपछि मेस्सीमाथि आलोचनाको चाप झन बढ्दै गयो। जुन 26, 2016 कोपा अमेरिका सेन्टेनारियोको फाइनल, अर्जेन्टिना र चिल्ली फेरि आम्ने सामने थिए।
खेलको नतिजा पेनल्टी सुटआउटमा पुग्यो। अर्जेन्टिनाको पहिलो पेनल्टी हान्न आएका मेस्सीले बललाई गोलपोस्ट माथिबाट बाहिर पठाए। केही बेरपछि चिल्ली विजेता बन्यो। खेल सकिएपछि मेस्सीको अनुहारमा निराशा, पीडा र असह्यपन स्पष्ट देखिन्थ्यो। लाखौं समर्थकको सपना फेरि चकनाचुर भएको थियो। त्यही रात उनले संसारलाई स्तब्ध पार्ने निर्णय सुनाए। मेरो लागि राष्ट्रिय टोलीको यात्रा समाप्त भयो। मैले सक्दो प्रयास गरेँ, तर म सफल हुन सकिनँ। मेस्सीले अर्जेन्टिना राष्ट्रिय टोलीबाट सन्यासको घोषणा पनि गर्यो। यो खबर सार्वजनिक हुनसाथ अर्जेन्टिना मात्र होइन, सम्पूर्ण फुटबल संसार स्तब्ध बन्यो। समर्थकहरू भावुक भए। सामाजिक सञ्जालमा लाखौं सन्देशहरू आउन थाले। अर्जेन्टिनाभरि एउटा अभियान चल्यो, नो ते भाइस लियो, अर्थात् लियो नजाऊ। सडकदेखि रङ्गशालासम्म, बालकदेखि वृद्धसम्म सबैले एउटै अनुरोध गरे, अर्जेन्टिनालाई मेस्सी चाहिन्छ। सायद पहिलो पटक मेस्सीले महसुस गरे कि हारले उनको योगदान मेटाउन सक्दैन। केही हप्तापछि उनले आफ्नो निर्णय पुनर्विचार गरे र अन्ततः लियोनल मेस्सी राष्ट्रिय टोलीमा फर्किए। त्यो एउटा पुनरागमन मात्रै पक्कै थिएन, त्यो अधुरो सपना पुरा गर्न फर्किएको एउटा योद्धाको कथा थियो। त्यसपछि उनले झन धेरै जिम्मेवारी लिए, आलोचनालाई प्रेरणामा बदले, हारलाई शक्तिमा। सन् 2021मा अर्जेन्टिनाले 28 वर्षपछि कोपा अमेरिका जित्यो। सन्यासको घोषणा गरेका त्यही मेस्सीले अन्तत 2022को विश्वकप ट्रफी उचाले। कतारको त्यो रात विश्वकप जितेको रात मात्रै थिएन, त्यो 2016मा आँसु झार्दै मैदान छोडेका मेस्सीको पुनर्जन्मको रात थियो। यदि मेस्सीले 2016मा सन्यास लिएर कहिले नफर्किएको भए विश्व फुटबलले इतिहासकै सबैभन्दा सुन्दर पुनरागमनको कथा देख्न पाउने थिएनन्। रोसारियोको एउटा सानो बालकबाट सुरु भएको यात्रा आज फुटबल इतिहासकै सबैभन्दा ठुलो सफल यात्रामध्ये एक बनेको छ। मेस्सीले आफ्नो करियरमा 46 पटक टिम उपाधि जितेका छन्, जुन पुरुष फुटबल इतिहासकै सबैभन्दा धेरै टोली उपाधि जित्ने खेलाडीमध्ये एकको कीर्तिमान हो। अर्जेन्टिनाका लागि उनले सन् 2021मा कोपा अमेरिका जितेर 28 वर्ष लामो उपाधि खडेरी अन्त्य गरे। त्यसपछि 2022मा विश्व फुटबलको सबैभन्दा ठुलो सपना पुरा गर्दै फिफा वर्ल्ड कप ट्रफी उचाले। 2024मा फेरि कोपा अमेरिका जित्दै उनले आफ्नो अन्तर्राष्ट्रिय सफलतालाई अझ उचाइमा पुर्याए। व्यक्तिगत पुरस्कारको कुरा गर्दा मेस्सीको उपलब्धि झन अविश्वसनीय छ। उनले 8 पटक बालन डिअर जितेका छन्, जुन फुटबल इतिहासमा अहिलेसम्म कसैले हासिल गर्न नसकेको कीर्तिमान हो। यति मात्र होइन, उनले 6 पटक युरोपियन गोल्डन सुज जितेका छन्, जुन युरोपका शीर्ष लिगहरूमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीलाई प्रदान गरिने सम्मान हो। सन् 2012मा मेस्सीले एकै क्यालेन्डर वर्षमा, अर्थात् एक वर्षमा 91 गोल गर्दै फुटबल इतिहासकै अद्भुत कीर्तिमानी बनाए। आज पनि त्यो रेकर्ड विश्व फुटबलका सबैभन्दा कठिन रेकर्डहरूमध्ये एक मानिन्छ। बार्सिलोनाका लागि उनले 672 गोल गरे र क्लब इतिहासकै सर्वाधिक गोलकर्ता पनि बने। उनले क्लबका लागि 10वटा लालिगा, 7वटा कोपा डेल रे र 4वटा युएफा च्याम्पियन्स लिग उपाधि जिते। धेरैका लागि 2022मा विश्वकप जितेपछि मेस्सीको कथा पूर्ण भइसकेको थियो। विश्वकप, Copa America, Champions League, Ballon d'Or फुटबलमा जित्न बाँकी केही थिएन। अब कुरा गरौँ फिफा वर्ल्ड कप 2026। विश्व फुटबलका दुई महान नाम लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो। करिब 2 दशकसम्म फुटबलमय संसारमा राज गरेका यी दुई खेलाडीहरू फेरि एकपटक विश्वकपको मञ्चमा देखिएका छन्। यो मात्र विश्वकप थिएन, यो सम्भवतः फुटबल इतिहासकै महान प्रतिस्पर्धाको अन्तिम विश्वकप हुनेछ। 2006मा मेस्सीले पहिलो विश्वकप खेलेका थिए भने 2006मै रोनाल्डोले पनि पहिलो विश्वकप खेलिरहेका थिए। त्यसपछि फुटबल संसार दुई भागमा विभाजित भयो, मेस्सी समर्थक र रोनाल्डो समर्थक। एकातिर मेस्सीको जादुमय ड्रिब्लिङ, सृजनात्मकता र खेल निर्माण गर्ने क्षमता, अर्कोतिर रोनाल्डोको अविश्वसनीय गोल गर्ने क्षमता र जित्नै पर्ने भोक। वर्षौंसम्म बालोन डिअर, च्याम्पियन्स लिग, लालिगा र अन्तर्राष्ट्रिय फुटबलमा यी दुई बीचको प्रतिस्पर्धाले फुटबललाई नयाँ उचाइमा पुर्यायो। तर 2026 विश्वकपमा एउटा कुरा विशेष हुनेछ। दुवै खेलाडीहरू आफ्नो करियरको अन्तिम चरणमा छ, तर अझै पनि आफ्ना राष्ट्रका लागि मैदानमा उत्रिरहेका छन्। मेस्सी 39 वर्षको उमेरमा लगातार 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी बने। रोनाल्डोले पनि 41 वर्षको उमेरमा 6वटा विश्वकप खेल्दै नयाँ इतिहास रचे। धेरै समर्थकहरूका लागि यो विश्वकप ट्रफीभन्दा पनि ठुलो कुरा एउटै युगका दुई महान खेलाडीलाई अन्तिम पटक विश्वकपमा खेलिरहेको देख्नु। मेस्सीले 2022मै विश्वकप जितेर आफ्नो सबैभन्दा ठुलो सपना पुरा गरिसकेका थिए। त्यसैले 2026मा उनीमाथि ट्रफी जित्ने दबाब कम छ। उनी इतिहासलाई अझ महान बनाउने यात्रामा छन्। रोनाल्डोको लागि भने विश्वकप अझै अधुरो सपना छ। उनले आफ्नो सम्पूर्ण करियरमा क्लब र अन्तर्राष्ट्रिय फुटबलका लगभग सबै प्रमुख उपाधि जितिसकेका छन्, तर विश्वकप ट्रफी भने अझै टाढा छ। त्यही कारण 2026 विश्वकपलाई धेरैले मेस्सी र रोनाल्डो युगको अन्तिम विश्वकप भनेर सम्झिरहेका छन्। सायद भविष्यमा फेरि यस्ता प्रतिस्पर्धा देख्न धेरै दशक कुर्नुपर्छ, किनकि फुटबल इतिहासमा दुई महान खेलाडीहरू एउटै समयमा जन्मिए, एउटै युगमा चम्किए र दुई दशकभन्दा बढी समयसम्म संसारलाई मनोरञ्जन दिए। आज समर्थकहरू कसलाई गट भन्ने बहस अझै गरिरहेका छन्, तर एउटा कुरा निश्चित छ, मेस्सी र रोनाल्डो बिना आधुनिक फुटबलको इतिहास अधुरो छ र 2026 विश्वकप उनीहरूको महान यात्राको सम्भवतः अन्तिम विश्वकप अध्याय बन्न सक्छ। प्रतिस्पर्धी मैदानमा थिए, तर दुवैले मिलेर फुटबललाई नयाँ युग दिएका थिए। अन्तिममा जन्मदिनको धेरै धेरै शुभकामना लियोनल मेस्सी, मैदानमा तपाईँको जादु अझ धेरै वर्षसम्म देख्न पाइयोस्।